मलेसियाको रोजगारीमा 25वटा नेपाली म्यानपावर कम्पनी मात्रै सूचीकृत भएको विवादले अब गम्भीर मोड लिएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष राजेन्द्र भण्डारीले यी कम्पनी छनौटका पछाडि ठूलो चलखेल भएको गम्भीर आरोप लगाएका छन्। तर आरोपित व्यवसायीहरूले भने सिन्डिकेटमा आफ्नो संलग्नता अस्वीकार गरेका छन्। त्यसो भए 25 कम्पनी कसरी छानिए र भण्डारीको आरोपको आधार के हो? हेरौँ यो रिपोर्ट। मलेसियाको विदेशी कामदार केन्द्रीकृत व्यवस्थापन प्रणालीमा नेपालका 25वटा म्यानपावर कम्पनी मात्रै रजिस्टर रिक्रुटमेन्ट एजेन्सीका रूपमा देखिएपछि वैदेशिक रोजगार क्षेत्रमा विवाद चर्किएको छ। नेपालमा ठूलो संख्यामा इजाजत प्राप्त म्यानपावर कम्पनी सञ्चालनमा रहे पनि किन र कुन मापदण्डबाट यी 25 कम्पनी मात्रै छनौट भए भन्ने प्रश्न व्यवसायीहरूले उठाइरहेका छन्। यही प्रश्नमा नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्वाध्यक्ष राजेन्द्र भण्डारीले आर्थिक चलखेलको गम्भीर आरोप लगाएका छन्।
आर्थिक कारोबार लेनदेन पनि सानो होइन, ठुलो रकम दिएर मात्रै यो पर्नलाई ठुलो चल्नु भएको छ, नत्र यो तपाईँको सानोतिनो खेलमा अथवा सानोतिनो योजनामा आइएको छैन। यो चाहिँ ठुलै तपाईँको खेल चाहिँ पैसाहरू यहाँबाट अप भन्नाले विभिन्न तरिका गैर कानुनी तरिकाले पैसा लिएर गएर ती मान्छेहरूलाई पैसा दिएर कन्भिन्स गरेर अनि मात्रै परेको छ।
भण्डारीले सूचीमा परेका कम्पनीहरूले ठूलो रकम खर्च गरेर स्थान बनाएको आरोप लगाएका छन्। उनले प्रति कम्पनी करोडौं रुपैयाँसम्म आर्थिक लेनदेन भएको दावी समेत गरेका छन्। अर्कोतर्फ विवादमा नाम जोडिएका व्यवसायीहरूले भने सिन्डिकेट निर्माणमा आफ्नो संलग्नता अस्वीकार गरेका छन्। उनीहरूले विज्ञप्ति जारी गर्दै आफूमाथि लगाइएका आरोपको खण्डन गरेका छन्। यसले विवादलाई थप पेचिलो बनाएको छ। एकातिर पूर्वाध्यक्षले आर्थिक चलखेलको आरोप लगाएका छन्, अर्को सूचीमा रहेका व्यवसायीहरूले यस्तो आरोप अस्वीकार गरिरहेका छन्। तर मूल प्रश्न अझै उही छ, 25 कम्पनी छनौट गर्ने निर्णय कसले गर्यो र त्यसका लागि प्रयोग गरिएको मापदण्ड के थियो?
यो चाहिँ सरकारले स्ट्रङली रिजर्भेसन राख्नुपर्छ। सरकारले यसलाई छानबिन गरेर कारवाही, यसलाई डेमोलाइज गर्नुपर्छ, किनभने स्वतन्त्र रूपमा राज्यभन्दा माथि बलियो भन्ने कुनै पनि संस्था, व्यक्ति अथवा छुट छैन।
25 कम्पनीको सूचीमाथि अब सिन्डिकेटको आरोप मात्रै होइन, ठूलो आर्थिक चलखेल भएको गम्भीर आरोप समेत लागेको छ। तर आरोप जति गम्भीर छ त्यसलाई प्रमाणित गर्ने जिम्मेवारी पनि उत्तिकै ठूलो हुन्छ। अहिले उपलब्ध सार्वजनिक जानकारीबाट घुस लेनदेन भएको स्वतन्त्र पुष्टि भइसकेको छैन। त्यसैले अब प्रश्न आरोप कसले लगायो भन्ने मात्र होइन, 25 कम्पनी छनौटको सम्पूर्ण प्रक्रिया र त्यससँग जोडिएको आर्थिक कारोबार निष्पक्ष छानबिनमा जान्छ कि जाँदैन भन्ने हो।